Hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैले फर्स्ट अफ अल त। एन्ड अहिले बिहानको 7:30 भएको छ एन्ड म अहिले उठ्दैछु। हिजो राति पनि त्यही 12 बजी सुत्यो भनेर चाहिँ हल्का लेट उठ्यो। ओके, ठिक छ, बट अब फ्रेस भएर ठिक्क अहिले फिर्ता आउने बेला त्यस्तो चिसो भएको थियो, फेरि अझ बेडमा आयो त त्यस्तै छ। अब हल्का पछि उठेर 8 बजीतिर उठ्नुपर्छ अनि चिया सिया बनाएर पढ्न स्टार्ट गर्नुपर्छ। अहिले ल्यापटपमा हल्का काम छ क्या, सो त्यही भएर यस्तै गर्छु। गाइज, मैले हल्का अघि चाउचाउ लिएर आएको थिएँ क्या पसलदेखि, अनि चाउचाउ बनाएर अहिले भर्खर खाएर बसेको छु मैले। त्यो कुराहरू दिएको ठिक्क बिर्सेँ क्या म, फोन चार्ज थिएन अनि फोन चार्जमा लगाएको थिएँ मैले। अनि अब चाहिँ बस पढ्ने तयारीमा छु म। अब टक्क लाएर पढ्नुपर्छ। यस्तो अघि त हुन त यो अघि अन थियो, मैले अन गरेको थिएँ, पर्दाहरू खोलेको थिएँ मैले। ओके, अब यो यस्तो पुरै मेस्टअप छ, सबलाई मिलाएर मस्तले पढ्न बस्नुपर्छ, किनकि पढ्नु पऱ्यो नि त। ओके चलो, बाद में मिलेंगे अझ पछितिर। ओके, 1 बजा छ। अब अहिलेदेखि पढ्ने स्टार्ट गरेपछि 2-3 घन्टा पढ्छु एन्ड then त्यसपछि चाहिँ स्कुटी ल्याउनु जानुपर्ने छ मैले। सो गाइस, के भन्दाखेरि अघि उ गरेको थिएँ नि त मैले, एन्ड then त्यसपछि हल्का एक घन्टा एक डेढ घन्टा जति पढेँ एन्ड 2:30 बजीतिर सुतेँ अनि अहिले उठ्दै चाहिँ 4:30 भइसक्यो। अब चाहिँ उता के भन्छ नि, अब चाहिँ ओके चलो एकैचोटि म यो लगाउँदैछु यहाँ। अनि यो हातले अप्ठ्यारो भइरहेको छ, त्यही भएर चाहिँ गाइस। ओके चलो जाउँ। अब ताला लगाइसकेँ स्कुटीमा। एन्ड त्यो दाइ पनि खै त्यहीँ होला सायद, सुनिल दाइ त त्यो फिक्स छैन क्या, त्यो त्यहाँ हुन्छ कि नै भन्ने, भएपछि ठिकै छ, नभएपछि पनि केही छैन। बट जाउँ, एकजना साथी आएको छ क्या पिकअप गर्न, त्यो पनि दुई तिनचोटि कल गरिहाल्यो। अब जाउँ लागौँ अगाडितर्फ। भर्खर सुतेर उठ्यो क्या, हिँडेर जाने प्लान थियो बट त्यो आएको छ, सो त्यही भएर के गरेर। सो गाइज, अहिले हामीहरू के भन्छ पानीपुरी खान आएको छौँ, सो त्यही भएर बसेको छौँ, पानीपुरीको वेटिङमा छ, पानीपुरीको साथ। सो गाइज, पानीपुरी आइसक्यो, अब हल्का पछि चाट आउनेवाला छ, सो त्यही भएर बसेको छ। सो गाइज, हामीहरू अहिले पानीपुरी खाँदैछौँ एन्ड पानीपुरी यहाँको दामी छ। इफ हजुरहरू पनि खान चाहनुहुन्छ भनेपछि पाँच नम्बर गल्लीको एन्ड यतातिर आउनु सक्नुहुन्छ। ओके, दामी भइरहेको छ। मैले त कति 2 2 4 2 6 1 7, मैले तिनवटा खाएको छु, चारवटा खाए जस्तो लाग्दै थियो, तिनवटा खाएर रहेछु। ओके ल, लेट्स अहिले मार्टमा आएको छौँ, यहाँको यो मार्टमा। यस्तै छ। चक्लेट किन्ने नि, हेलमेटमा म देखिन लाग्छु। कुन चक्लेट किन्ने? As you can see, मेरो लागि पनि एक चक्लेट किनिदिने अलि हो यो। अब धनी हुन त धनबाबुको छोरी भएपछि यस्तै हो, त्यसरी मात्रै त्यो मात्रै सानोमा पनि आउने होइन, आउने तर फेरि छिटो कुन कुन खाने त्यो चुज गर। सो गाइस, एकैचोटि हामीहरू चुज गर्छौँ, फर्स्टमा त अहिले सोच्नुपर्छ किनकि अहिले बजेट कम छ उसको, मेरो होइन, मेरो लागि पनि यो किनिदिने हो। खुब थाहा छ मलाई। ओके चलो let's choose. मलाई त यो सही लाग्छ, यो वाला बाउन्टी, तैँले योभन्दा अगाडि गरेको थिएँ नि त्यो वाला। यसले मलाई स्निकर किनिदियो एउटा। अब ठिक्क हामीहरू अब जाँदैछौँ घरतिर। अब यो यहाँदेखि छुट्टिन्छ, म पनि छुट्टिन्छु, त्यही त हो। ओके चलो बाई बाई, घर गएर भेटौँला। अघि के भन्छ जिपर्काको बाटो आएको थिएँ क्या, ठिक्क चिसो भयो, अघि हुडी लगाएर आएन, ठिक्क अब यो कोट लगाएर जाँदैछु, त्यो पनि गौरी म्यामको कोट हो। उज्जवल भाइको रुममा आएको छु अनि उता भतिजी चाहिँ रोटी बनाउँदैछ, यो फोन चलाउँदैछ, पढ्दैछ सायद, पढ्दैछ। अब यो टक्क लगाएर अब जानुपर्छ घरतिर। म घर पुगिसकेँ अनि यस्तै छ। बिल्लो छ त यहाँनिर, यहाँनिर बिल्लो बसेको थियो यार, बिल्लो कहाँ भइदियो भने म त एज you can C मैले यो लगाएर आएछु। लाइक यसले त हल्का चिसो, हल्का भन्दैछु यार, पुरै चिसो रोकियो कि चिसै भएन कि ठिक्क। हेलमेट कसरी खुसाउने, हेलमेटभित्र राख्ने हो त।
कहाँ जाँदै त अहिले?
आइ पसल जाउँ।
भर्खर आएँ त म।
आइ हिँडेर जाउँ।
हिँडेर बेकार भाइ।
हेर त।
ल ल, एकचोटि भाइ बोलाउँदैछ भाइ, एकचोटि पुगेरै आउँ। के छ? आयो त भने त। आयो। चलो, भाइ बोलाउँदैछ क्या, लाइक कसो जाउँ भनेर। ठिक छ, जाउँ। फोनमा भेटियो। चप्पल कहाँ छ त? अन्त यस्तो ठिकै एक हिसाबले। अन्त खुट्टा खुट्टा अह।
दिदी आउनु भएन? कहिले आउने?
दिदी हल्का टाइममा आउँछ, तर मोर पर्सन are coming, मतलब एक हाम्रा घरका मालकिन साहब पुगिहाले अरे नेपाल। भर्खरै मेसेज आयो। भाउजू पुगिसके जापान।
भन्दै राख।
जसलाई थाहा छैन, भाउजू जापान, सरी, जापान भन्दैछु, भाउजू नेपाल पुगिसके। एन्ड अहिले भर्खरै मेसेज आएको थियो। पसलमा म त्यो सामान किन्दै थिएँ क्या, त्यही त्यति बेला चाहिँ आएको थियो। एन्ड अहिले के छ भन्दाखेरि अब एप्रोक्सिमेटली कति 5-6 दिनपछि आउनुहुन्छ। त्यसपछि म खतरा कन्टेन्टहरू हाल्छु नानीसँग। नानीलाई फर्स्ट टाइम भेट्दैछु एन्ड अर्को नानीलाई चाहिँ, ठुलो नानीलाई चाहिँ 3-4 सालपछि भेट्दैछु क्या। 3.5 साल भयो, 3 साल भयो, त्यस्तै टाइम भयो, धेरै भइहाल्यो, 3 साल जति भइहाल्यो। ओके, अनि अहिले भाइ यहाँ छ। अब हामीहरू जान्छौँ यस्तो पसलतर्फ। भाइसँग हिँडेर आउँदाखेरि यो केक्स भन्ने खाँदैछौँ हामीहरू।
मैले खोलिसकेँ।
केक्स। कस्तो छ? ए, यस्तोवाला हो यो? कस्तो छ, ठिक छ?
खाएन।
यसले अस्ति खायो हो। हामीले के ऊ खायो, हामीले हङ खायो 10 रुपियाँको, यो 10 रुपियाँको, यो अर्को केक्स भन्ने हो, यसले खायो भयो, राम्रो छ भन्दै थियो। सो आज यो ट्राई गर्छौँ हामीहरू, कस्तो छ भन्ने। So let's open it. यो यहाँसम्म छ है, यो यति यति सानो छ। यसको प्याकेजिङ हेर्न सक्नु, यति ठुलो छ कि भाइ, त्यो भित्र हावै हावा छ, केही छैन अरू। ओके चलो, यो खोल्छु यार म एक हातले। यस्तो छ यो, 10 रुपियाँको यति हो। त्यसको प्याकेजिङ हेर्न सक्नुहुन्छ कतै छ।
एक लग्न दाइ। लग्न नि।
चुप
हेर्न।
एक एक हो। ओके, म घर आइसकेँ। अब घर आइसक्यो भन्दाखेरि पनि त्यहाँ पसलमा गएको थिएँ नि त, त्यहाँदेखि अहिले घर आइसकेँ। अब ठिक्क गरौँ, खाना बनाऊँ अब हल्का पछि। चलो, एन्ड भाउजू पुगिसक्यो अरे, मजा आएगा। नानु पुग्छ कि नेपालमा, अब मजा आएगा। चोकोपाई लिएर आएको थिएँ, चोकोपाई ट्राई गर्दैछु। I mean it will be the first time I will be trying this होइन, I guess यस्तोवाला चाहिँ फर्स्ट टाइम हो, अरू त नर्मली खाएको छु, बट योवाला कस्तो हुने रहेछ, let's see, hope कि राम्रो होस्। ओके चलो, ओके यसरी राख्छु एन्ड क्यामेरा एङ्गल मिलाउँदाखेरि हल्का त्यति हुन्छ। ओके राम्रो छ। I mean it's not that great but normally ठिक छ, ठिकै छ, दामी दामी। अनि अब हल्का पढेँ, एक दुई टपिकहरू कभर गर्नुपर्ने थियो एडिसीको। बेसिक स्टार्ट गर्दैछु क्या अहिले। 8 दिनमा त्यति एडिसी हेरेन, अब फर्स्ट टाइम हेर्दैछु अहिले। त्यसको चाहिँ बेसिक्स कभर गर्ने अरे। अनि ठिक्क अहिले भोक लाग्यो, अनि अहिले किचनमा आएको छु। यो लिएर आएको थिएँ। त्यो हाम्रो के छ भन्दाखेरि पोलिथिनमा हालेको थिएँ नि त सबै कुराहरू, अरू सामानहरू पनि लिएर आएको थिएँ, सब त्यो पोलिथिनमा हालेर किचनमा राखेको थिएँ। अनि अहिले ठिक्क आउँदाखेरि भोक लागेको थियो। Trying this but I don't, मतलब त्यति खास छैन, राम्रो छ, त्यति खास छैन। हाम्रो के भन्छन्, भात बन्दैछ। एन्ड अहिले हामीहरू के छ त, टमाटर काट्न उता त्यो पोलिथिनमा, तलको सेकेन्ड पोलिथिन, त्योमा प्याज उता छ, अनि टमाटर हल्का कम भयो अरे, सो त्यही भएर।
नानु टमाटरहरू छ कि नै? टमाटर ल्याउनु त।
अनि हामीहरू आज के छ भन्दाखेरि भात र अन्डा चाउचाउ बनाउँदैछ हामीहरू। अनि अन्डा चाहिँ हामीले पकाइदियो।
ग्यास सानो गर्दा त्यतिखेर।
Okay okay bro, okay bro, म त भने अन्डा पनि बनाउँछु भन्नु सोच्दा सोचिरहनु भएको छ मैले। अन्डा क्रिया छ तर के गर्नु, ओके बन्दैछ, यो बनाउँ मजाले। अनि यता हाम्रो टिकटक लाइभ चलिरहेछ, टिकटक लाइभमा बसेको छ भाइ अहिले।
भाइ यता काम गर्नु।
भाइ काम गर्दैछ, खालि टिकटक लाइभ अन छ। टिकटकबाट त्यस्तै म त युज गर्दैन, युज गर्छु बट भिडियो पनि धेरै रेयरली अपलोड गर्छु। भिडियो त अहिलेसम्म अपलोड गरेको छैन सायद है मैले, किनकि लाइक त्यस्तो लिपसिङ गर्न आउँदैन। नर्मली अपलोड गरिरहेको छु अहिलेसम्म त किन भनौँ र।
जस्ट फोटो र सङ मिलायो भयो।
म फोटो र सङ अपलोड गर्छु क्या त्यस्तो टाइपमा। अनि ओके ठिक छ, हामीहरू अहिले खाना बनाउँदैछौँ। खाना बनाउँ मस्त टेस्टी होला खाना आज होइन। आजको स्पेसल चाहिँ यही हो। ओके हाम्रो के भन्छ चाउचाउ बनिसकेको छ, एज you can C आजको यही छ। अनि भाइ चाहिँ अहिले सर्भ गर्दैछ भात। भाइ कति हाल्ला रे त्यति खाइसके?
त्यो खाँदै हो त्यो त।
कस्न त्यति बढी त कहाँ खान सक्ने हो?
खाइने हो।
यति बढी खाइसक्यो होला म।
त्यसैले त मैले भने त पहिला वो खाना अनि त्यसपछि खाइने मस्तले।
ल ल खाउँ, यही खाउँ, पहिला भातै खाउँ।
भात नै त्यो कस्तो हो दिन यति गिलो जस्तो किन भयो होला त्यसमा?
त्यो त हामीले छिटो निकाल्यो नि त भयो। ल गाइज अहिले के भन्दा एकचोटि let me handle my camera भन्छु कि म फर्स्टमा त। ओके चलो हामीहरू अहिले खाना खान्छौँ। अब खाना खाइसकेपछि आजको प्लान पनि त्यही हो, के गर्ने भनेर यसपछि हल्का पढ्ला बरु म, त्यही भयो, त्यसपछि अनि सुत्ने हो। लाइफ यस्तै चलिरहेको छ कि इन्ट्रेस्टिङ छैन भने इन्ट्रेस्टिङ छ मेरो लाइफ, मस्त छ, यस्तै हेर्दै गर्नुहोस्। म यसपछि अब दिनदिनै नयाँ नयाँ कन्टेन्टहरू आउँछ अब भोलि पर्सिबाट। त्यही भन्दा भन्दा यस्तो भइहाल्यो, ठिक छ के छैन।
त्यो मैले तातो जस्तो भयो।
ओके ल